जो सबै मानिसहरू प्रेममा पागल भइसकेका छन्, यो कथा तिम्रो आँखा खोलिदिनेछ। एकपटक जङ्गलको सबैभन्दा खतरनाक जनावर स्वयं बाघ जब शिकार गर्न जान्छ, उसको नजर एक हिरणीमा पर्छ। उसको सुन्दर अनुहारमा मासुमियत र बढ्दो डर देखेर बाघको आँखाबाट आँसु बग्न थाल्छ। मलाई माफ गरिदेऊ, मैले तिमीलाई डराएँ होइन? थाहा छ तिमीलाई धेरै अनौठो लाग्नेछ, तर सायद मलाई तिमीसँग माया भयो। हिरणीको अनुहार डरले फिक्का भएको थियो। तपाईँले जे भन्नुहुन्छ ठिक हो, बस एकपटक मेरा बाबुसँग कुरा गरिदिनुहोस्। त्यसपछि अर्को दिन बाघ तयार भएर हिरणीको घर पुग्छ र त्यही बेला हिरणीका आमा बाबु बाघको खुट्टामा झर्छन्। राजा, हामीमाथि दया गर्नुहोस्। तपाईँका डरलाग्दा दाँत र तिखा नङले हाम्रो छोरीको ज्यान लिनेछ। उनीहरू रोएको देखेर बाघको मुटु दुःखले भरिन्छ। दिवानापनमा जब बाघ अर्को दिन हिरणीको घर पुग्छ, उसले आफ्ना तिखा नङ काटिसकेको थियो र निकै पीडा सहेर आफ्ना डरलाग्दा दाँत पनि तोडिसकेको थियो। उसलाई यो हालतमा देखेर तुरुन्तै हिरणीका आमा बाबुले आफ्ना तिखा सिङ बाघको शरीरमा आरपार गरिदिए र आफ्नी छोरीलाई आवाज लगाए, आक्रमण! र त्यही हिरणी, जसको मायामा बाघले आफ्नो हैवानियत छोडेको थियो, उसले आफ्ना तिखा सिङ बाघको मुटुमा बारम्बार लगातार घोप्दै उसको ज्यान लिइन्। हेर, माया अवश्य गर, तर मायामा कहिले आफ्नो शक्ति हराउनु कि आफूभन्दा कमजोरले पनि आक्रमण गरोस्। यदि तपाईँलाई यस्तै रमाइला।